नमस्कार, म दुर्गा। तपाई अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. Right for चिल्ड्रेनको सहकार्यमा सञ्चालित कार्यक्रम प्रयासको यो दोस्रो श्रृङ्खलामा यहाँलाई स्वागत गर्छौं। पहिलो श्रृङ्खलामा हामीले वयस्क मनोरञ्जनको क्षेत्रबारे चर्चा गरेका थियौं। यस श्रृङ्खलामा विशेष गरी वयस्क मनोरञ्जनको क्षेत्रसँग सम्बन्धित रहेका सरकारवालाहरूसँग सम्बन्धित रहेर चर्चा गर्नेछौं। पोखरा पर्यटकीय राजधानी घोषणा भएको 1.5 वर्ष बितिसकेको छ। 2080 चैत्र 4 मा पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको थियो। पर्यटकीय राजधानी घोषणा भएसँगै पोखरा 24 घण्टा खुला भनिएको थियो, जसलाई व्यवस्थित गर्न जिल्ला प्रशासन कार्यालय कास्कीले रात्रिकालीन पूर्ण समयमा होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन सम्बन्धी मापदण्ड 2080 बनाएको थियो। वयस्क मनोरञ्जनको क्षेत्रमा व्यवसायीको श्रमजीवी महिलाप्रतिको दायित्व र आचार संहिताको पालनाको 9 नम्बर बुँदामा व्यवसायीले कार्यस्थलमा श्रमजीवी महिलामाथि यौन उत्पीडन, यौन शोषण र अमर्यादित व्यवहार हुन नदिन आचार संहिताको पालना गर्नु गराउनु पर्ने भन्ने उल्लेख छ। वयस्क मनोरञ्जनको क्षेत्रमा रहेको श्रमजीवी महिलाको सुरक्षा, सेवाग्राहीबाट श्रमजीवी महिलालाई यौन उत्पीडन, यौन शोषण र उनीहरूको मर्यादामा आँच पुग्ने काम कार्यवाही गरे वा गर्न लगाएमा त्यसबाट सुरक्षा प्रदान गर्ने restaurant, massage parlour, dance bar वा दोहोरी आदिमा कुनै सेवाग्राहीले प्रचलित कानून बमोजिम सामाजिक मर्यादा विपरीत कार्य गरेमा त्यस्तो सेवाग्राहीबाट श्रमजीवी महिलालाई बचाउन वा निजलाई त्यस्तो स्थानबाट निकाल्न सुरक्षा गार्डको व्यवस्था गर्नुपर्ने, मसाज पार्लरको ढोकामा चुकुल वा लक गर्न नपाउने लगायतका महत्त्वपूर्ण आचार संहिताका बुँदाहरू राखिएको छ। यद्यपि यही ठाउँहरूबाट महिला तथा बालिकाहरू यौन हिंसामा परेको, श्रम शोषण भइरहेको घटनाहरू आउने क्रम भने रोकिएको छैन। यसबारेमा हामीले विस्तृत जानकारी सहितको पीडितका आवाजहरू त अघिल्लो श्रृङ्खलामा नै राखिसकेका थियौं। कास्कीमा डान्स बार, लोकदोहोरी लगायतका वयस्क मनोरञ्जनको क्षेत्रमा पालना गरिनुपर्ने आचार संहितामाथि छलफल पनि भइरहेको छ। कास्कीका प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माको कुरा सुनौ।
कानुन हिसाबले हामी दर्ता हुन्छौँ, सरकारलाई कर तिर्छौँ, नियम पालनाको कार्यान्वयन गर्छौँ भनेर गर्नुभएको छ। र त्यसको अन्तिम उद्देश्य यहाँहरूको एउटा रोजगारी दिने, आर्थिक उपार्जन उत्पादन बढाउने कुराहरू चाहिँ छ। त्यसले फेरि यता सरकारलाई मद्दत पुग्छ। पोखरा जस्तो क्षेत्र जहाँ पर्यटनको पनि प्रवर्धन हुन सक्छ, रोजगारी पनि वृद्धि हुन सक्छ, हाम्रा युवाहरू यहाँ चाहिँ इन्भल्भ भयो भने बाहिर पनि जानबाट रोकिन्छ र धेरै कुराहरू फाइदा हुन्छ। तर अहिले देखेको अवस्थाहरू हेर्दा, हामीले अनुगमनको अरू अवस्थाहरू हेर्दा त्यो चाहिँ देखिँदैन। यहाँहरूले भन्नुभएको छ होला राम्रोसँग चलाएको पनि यहाँहरू हुनुहुन्छ र अहिले त्यही छ, कम उमेरको चाहिँ छ अनि श्रम कानुनको पालना भएको देखिँदैन, सामाजिक सुरक्षाको पालना भएको देखिँदैन, नियुक्ति पत्रहरू दिएको छैन। र त्यो श्रमिकहरूको हाम्रो अन्तर्राष्ट्रिय के अरे आवाजहरू सुन्दा विभिन्न यहाँ समितिहरूका छलफल बैठकमा हामी जाँदा पनि त्यही चाहिँ अब अलि दुर्व्यवहार भएका कुराहरू, सम्मानजनक नभएका विषयवस्तुहरू थुप्रैहरू आउँछन्। यो धेरै शब्दमा हामी जानै पर्दैन, यहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दा कस्तो भयो भने यो हाम्रा बालबालिकाहरू एकदमै प्रताडित भए। देशसाबले भन्दा जस्तो यहाँ आउने भनेको एउटा एकदम धनाढ्य धनी बाबुका छोराहरू पनि भए जसको प्रशस्तै पैसा छ के छ, पर्यटकको हिसाबले घुम्न आउने पनि भए, कोही चाहिँ एकदमै रोजगारीको लागि बाहिर पनि जान नसक्ने, केही पनि गर्न नसक्ने, अभिभावक पनि गुमाएका, कोही पनि नभएका होइन, यस्ताहरू व्यक्तिहरू पनि आए।
वाट्सएपमा हालिदिएको छु, वाट्सएपमा हालिदिएको छु, अहिले 18। अब त्यसको त्यो एनजिओको डेटेड छ क्या, त्यहाँ पनि छ। त्यही सेयर गरिदिनु होला त।
त्यसले दीर्घकालीन असर के गर्छ भन्ने विषयमा एउटा त त्यहाँ चाहिँ ल मापदण्डको उल्लङ्घन भयो, सरकारको कुनै राजस्व त्यहाँ चाहिँ आउनुपर्ने राजस्वहरू आएन, मापदण्डको उल्लङ्घन भयो, प्रभावित। त्यसले अरू प्रभावितको कुराहरू हेर्ने हो भने त्यो बालबालिकाहरू त्यो पेसामा पहिलादेखि लागिसकेपछिको प्रभाव त्यस्तो के हुन्छ? उसले त्यही मदिरा सेवन गरेको छ, मदिरा मात्र होइन लागु औषध सेवन गरेको छ। अस्ति हामीले गरेका त्यो 10वटा अनुगमनमा चारजनाको चाहिँ सञ्चालकलाई र 4जना बालबालिका ल्याएमा 3जना लागु औषधको कुराहरू आयो। र हामीले लागु औषधको हिस्ट्री हेर्ने हो भने पनि 76% 77ले सुरुमा सुर्ती र गाजाबाट मदिराबाट सुरु गरेको चिजहरू गाजा र अरू कडा किसिमको लागु औषधमा गएको भन्ने चाहिँ छ। दोस्रो यसले अरू अपराधका घटनाहरू पनि घटाएको छ, दुर्व्यवहारहरू बढाउँछ, हिंसाहरू बढाउँछ। बाहिर निस्क्यो तिनै निस्केर आएको छ, एउटा गाडीमा अर्को चाहिँ मोटरसाइकल ठोकिएको छ, त्यहाँ अझ उसको बिमा हुँदैन, उसको चाहिँ शरीर अङ्गभङ्ग भएको छ, यता दुर्घटनामा आएको छ, यता अपराधीकरण बढेको छ, अरू हिंसाका घटनाहरू पनि त्यो छ, धेरै छ यसले पार्ने प्रभावहरू। त्यसले गर्दा हामीले चाहिँ हाम्रो पेसा र व्यवसाय हो भन्दा पनि त्यसलाई चाहिँ कानुनभन्दा बाहिर जाँदा बित्तिकै त्यसले पार्ने नकारात्मक प्रभावहरू धेरै छन् र राम्रोसँग हामीले सञ्चालन गर्दा हाम्रो चाहिँ हामीले खोजेको व्यवसायको आम्दानी पनि हुन्छ, उत्पादन पनि हुन्छ भने सबै आचरण र अनुशासनमा रहँदा कसैलाई पनि प्रभाव हुँदैन र हामीले हाम्रो देशको पनि विकास हुन्छ, हाम्रा युवाहरू पनि यहीँ खपत हुन्छ र हाम्रै छोराछोरीहरू पनि तपाईँको घरबाट निस्किँदाखेरि चाहिँ तपाईँको आफ्नो छ, अरू साथीहरूको स्पा क्लबहरूमा गयो भने पनि म साथीकोमा गएछु भनेर त्यहाँ पनि जान सक्ने भयो।
तिम्रो भएन, तिम्रो त्यो लेखेको छैन। तिमीलाई त्यो लेखेकोमा के गर भने तिमी
यहाँ बिग्रने भनेको त हाम्रै छोराछोरी, हाम्रै दिदीभाइ बहिनी नै हुन्।
गरी तिमीसँग गऱ्यो भने तिमी नआएको हुँदा ठिक छ।
त्यसले गर्दा हामी यसमा एकदमै गम्भीरै हुनुपर्छ।
निजको पारिवारिक विवरण भन, पारिवारिक विवरण थाहा छ?
हेर्नुहोस्, यो मापदण्डको पालना छ, यसलाई चाहिँ आफ्नो आफ्नो तरिकाबाट तपाईँलाई बनाउन पनि सजिलो छ।
तिम्रो
यसका कुराहरूलाई केही कुराहरू राखिदिएर प्रत्येक चाहिँ होटल रेस्टुरेन्टहरूले व्यवसायीहरूले यो राखिदिनुहोस्।
पारिवारिक विवरण हो। अनि निजको र पारिवारिक विवरणको सम्पत्ति
यो चाहिँ अब हामीले डान्स बार तथा क्लब व्यवसायको आचार संहिता, त्यसपछि मसाज सेन्टर, दोहोरी र स्पाको भनेर यो छुट्टा छुट्टै यो हामीलाई धेरै सुझावहरू पनि आएको छ।
ब्याङ्क खाताहरू, निज र पारिवारिकको ब्याङ्क खाता नम्बरसहितको विवरण, ब्याङ्क खाता नम्बरसहितको विवरण के भयो के भयो?
यहाँ मानवाधिकार कर्मी, विभिन्न सङ्घ संस्थामा कार्यरत व्यक्तिहरू, नागरिक समाज, सामुदायिक सेवा केन्द्र लगायतमा हामीलाई एकदमै सुझावहरू यो चाहियो, हाम्रै छोराछोरी बिग्रिन थाले अथवा भन्ने कुराहरू आएको छ।
नम्बर ब्याङ्क खाता नम्बर सहितको विवरण, अनि सेयर भएको भए सेयर सहितको विवरण होइन, सहयोग सहितको विवरण चाहिँ
त्यसले गर्दा यसलाई चाहिँ हामीले यहाँहरूले आज चाहिँ के भन्नुभएको छ, व्यावसायिक हिसाबले ठिक छ, हामी चाहिँ ठिकै छौँ, यो तपाईँले पनि अनुगमन गरिदिनुहोस्, यो अनुसार जानुपर्छ है भन्ने यहाँहरूको सुझाव राम्रै छ होइन।
विवरण, जग्गा जमिनको जग्गा सम्पत्तिको विवरण, अनुसन्धान सिलसिलामा आवश्यक परेको कालो कार्यालयमा कुन कालो कार्यालय अनुसन्धान आवश्यक तिम्रो कार्यालय आवश्यक पऱ्यो, कालो कहाँबाट जोड्नु पऱ्यो?
तर सबैले यो गरेका छन् भन्ने पनि छैन र तपाईँले राम्रो गर्नुभएकोलाई हामीले गर्नुभएको छैन हामी पनि भन्दैनौँ।
तिमीलाई आवश्यक पऱ्यो, कालो कहाँ जोड्नु?
निजी क्षेत्रलाई हामीले निरुत्साहित गर्ने हाम्रो कुनै पनि उद्देश्य हुँदै होइन।
तिमीले
पोखरा जस्तो पर्यटकीय राजधानी सहरमा निजी क्षेत्रले व्यापार व्यवसायहरू गर्नुभएको छ, कम्तीमा आफै उत्साहित भएर संस्थाहरू खोल्नु भएको छ, धेरैलाई रोजगारी दिनुभएको छ, राजस्व पनि बढेको छ, त्यसमा हामी खुसी नै छौँ।
सिलसिलामा यस कार्यालय आवश्यक परेको हुँदा यस कार्यालयको सादा जोड्दैन त्यहाँ, सादा जोड्दैन, पैसा ठिकै छ त। फेरि मिलाएर हाल, सुतिकन मात्र पठाइदिनु, तिमीलाई पहिला सिटी गर्नु।
तर एकचोटि आफैले गरेको कुराहरू तपाईँ सञ्चालक हुनुहुन्छ भने पनि, तपाईँ व्यवसायी हुनुहुन्छ भने पनि हाम्रा कामदारले अरू कर्मचारीले सही हिसाबले काम गरेको छन् कि छैनन्, हाम्रो ठाउँमा आउने सेवाग्राहीहरूले सही उपयुक्त सेवा पाएको छ कि छैन भन्ने हिसाबले हजुरहरू एकदम सजग हुनु जरुरी छ भने अर्को त्यो आफ्नो पेसा र व्यवसायको सुरक्षाको लागि चाहिने न्यूनतम गार्डका कुराहरू, सुरक्षा सतर्कताका कुराहरू, सीसीटीभीका कुराहरू र आफ्नो सँगै व्यवसाय गर्ने समुदायलाई त्यसबाट कुनै प्रभाव परेको छ कि छैन, यी विषयवस्तुहरूलाई पनि यहाँहरूले हेरिदिनुपर्छ। र केही सुझावहरू आएको छ, यो पूर्णकालीन भनेर 24 घन्टा चलाउँदा पनि अब यो सूचकहरू पालना नगरेको अवस्था चाहिँ छ भने यदि यहाँहरूको चाहिँ होइन हामीलाई 24 घन्टा चाहिन्न भन्नुहुन्छ भने हामी छिटै यसलाई संशोधन गर्छौँ र यहाँहरूको अनुमतिमा सङ्ख्या घटाउँछौँ। यो समय चाहिँ एकदमै 24 घन्टा दिएर यहाँ धेरै ठुलो कुराहरू हुने र 2 घन्टा घट्दैमा यहाँ धेरै हुने विषय पनि होइन। यसले बिहान पनि बिहान मर्निङ वाक गर्ने, बिहान 5-6 बजे मर्निङ वाक गर्नलाई हामीलाई असुरक्षा भयो भन्ने कुराहरू गर्नुभएको छ। बिहान एकदमै त्यो सवारी साधनहरू चलाएर बिहान निस्किराखेको हुन्छ विभिन्न क्लबहरूबाट उसबाट, त्यसले पनि दुर्घटना बढाउने र हामी नै पनि जोखिममा छौँ भन्ने कुराहरू धेरैले सुनाइराख्नु भएको छ। त्यो भनेपछि यदि यहाँहरूलाई 24 घन्टा चाहिन्न भने हामीले यसलाई घटाउँछौँ र जसले 24 घन्टा भनेर चाहिँ मापदण्डको पालना गरेको छौँ भनेर सञ्चालन गर्नुभएको छ त्यसको फेरि हामी अनुगमन गर्छौँ र हामीले अनुगमन गर्दा देखिँदाखेरि प्रहरी प्रशासनले चाहिँ हामीलाई निरुत्साहित भयो भनेर यहाँहरूले नभनिदिनु होला होइन। यो हामीले सबैको गर्दैनौँ, तर जति गर्छौँ त्यसले चाहिँ एउटा राम्रो मेसेज जाओस् र सबैलाई सतर्कता गरोस् भन्ने पनि हो। हाम्रो यो मात्रै काम छैन, अरू पनि काम छ। त्यसले गर्दा यसलाई चाहिँ यहाँहरूले गम्भीरतापूर्वक लिइदिनु होला। यो मापदण्डको पालनाको विषयमा यहाँहरूले गम्भीरता देखाइदिएर आफू मातहतको लागि पनि यो कार्यान्वयन गर्नको लागि दिनुहोला र त्यस्ता चाहिँ घटनाहरू चाहिँ छन् भने यहाँहरूले सूचना दिन सक्नुहुन्छ प्रहरी प्रशासनलाई। तपाईँ हामी मिलेर नै बनाउने हो हाम्रो ठाउँ चाहिँ।
रात्रिकालीन तथा पूर्ण व्यवसायको सञ्चालनका लागि तय भएको मापदण्डको कार्यान्वयन कसरी भइरहेको छ भन्ने बारे सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन समिति नै खडा छ, जसमा सहायक प्रमुख जिल्ला अधिकारी संयोजक, जिल्ला समन्वय अधिकारी वा अधिकृत स्तरको प्रतिनिधि, जिल्ला समन्वय समितिको कार्यालय, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी नायब उपरीक्षक, सशस्त्र प्रहरी बल, सम्बन्धित क्षेत्रको उद्योग वाणिज्य संघको प्रतिनिधि वा व्यवसाय संघको प्रतिनिधि सदस्य रहेका छन्। यसबारे अनुगमन समितिका संयोजक सहायक प्रमुख जिल्लाधिकारी शिव लम्सालको कुरा पनि सुनौ।
स्थानीय तहले हामीसँग सरोकार राख्ने ठाउँहरूमा हाम्रो प्रतिनिधित्व यहाँहरूले माग गर्नु भने हामी खटिन खटाउन हामी तयारै छौँ। र यो आचार संहिताको के गर्न हुने, कुन व्यवसायमा के गर्न हुने, कति समयसम्म उपस्थित हुनुपर्ने, के गर्न नहुने भन्ने जुन मुख्य सूचना छ नि, त्यो यहाँहरूले सबैले देख्ने ठाउँमा मुख्य गेटमा राखिदिनु भएर यसको प्रचार प्रसार बढीभन्दा बढी हुन सक्यो भने त्यसले पनि केही हदसम्म चाहिँ हाम्रा व्यवहारहरू, चालचलनहरू नियन्त्रण गर्छ भन्ने मलाई लाग्दछ।
वयस्क मनोरञ्जन क्षेत्रमा काम गरिरहेका श्रमिक महिलाको सुरक्षाको जिम्मेवारी व्यवसायी, प्रहरी, सेवाग्राही र सरकारको पनि हो। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलिया भन्छन्, व्यवसाय सञ्चालनका लागि अनुगमन भइरहेको छ। व्यवसाय गर्नेहरूले नै आफ्नो कर्मचारीप्रति उत्तरदायी हुनुपर्नेमा उहाँको जोड छ। नाबालकलाई श्रममा लगाएको, महिला श्रमिकलाई भएको यौन शोषण लगायतको घटनाबारे सूचना तत्काल भए कारबाही गरिने उहाँले बताउनुभयो। वयस्क मनोरञ्जनको क्षेत्र सुरक्षित र सम्मानजनक बनाउनका निमित्त सबै क्षेत्रबाट काम गर्नुपर्ने आवश्यकता छ। वयस्क मनोरञ्जन क्षेत्रलाई सुरक्षित बनाउने व्यवसायी र त्यहाँ जाने सेवाग्राही दुवैको महत्त्वपूर्ण भूमिका हुन्छ। व्यवसायीले कामदारहरूलाई नियुक्तिपत्र दिनुपर्ने, 18 वर्ष मुनिका बालबालिकालाई काममा नलगाउने, न्यूनतम पारिश्रमिक दिनुपर्ने लगायतका मापदण्डहरू त तय छन्। मापदण्डको कार्यान्वयनसँगै श्रमिक महिलाका लागि सुरक्षित वातावरण र कम उमेरका बालिकाहरूको प्रयोगमा निषेध गर्न व्यवसायीहरूले के गरिरहेका छन् त भन्ने बारेमा उहाँहरूको धारणा अबको क्रममा।
नमस्कार, म जीवन गुरुङ, अध्यक्ष पोखरा लोकदोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ कास्की।
दाइ, जस्तो अघि पनि यहाँ कुरा उठ्यो होइन, अब हाम्रो व्यवसायलाई चाहिँ जस्तो अब अलिकति अन्डर एजको नानीहरू काम गर्ने छ त्यसलाई चाहिँ कसरी तपाईँहरूले हेरिरहनु भएको छ अनि सबैजनालाई सुरक्षित बनाउनुको लागि के गरिरहनु भएको छ त्यहाँबाट?
हजुर, यो अन्डर एजको विषय चाहिँ यो धेरैचोटि हामी यो जिल्ला प्रशासनमा सिडिओ साहबको अनुरोधमा हामी आएर धेरैचोटि यो अन्तर्क्रिया कार्यक्रममा सामेल पनि भएको छौँ। यहाँ आयो, अब कुनै अस्ति स्पाबाट कता कताबाट अन्डर एजको कुरा आयो। हाम्रोमा चाहिँ पहिले पनि हाम्रो एउटा समिति छ। हामी चाहिँ आफूले व्यवसाय गरेको व्यवसाय मर्यादित र व्यवस्थित हुनुपर्छ भन्ने हामी पहिल्यैदेखि नै हो। त्यो हामी त्यसमा कटिबद्ध नै छौँ। त्योभन्दा पनि हामीले के गरेका छौँ भने जस्तै यहाँ सुरक्षा समितिले दिएको मापदण्डलाई ध्यानमा राखेर एउटा सूचना पार्टी सम्पूर्ण हाम्रो दोहोरी सङ्घमा आबद्ध सम्पूर्ण दोहोरीको ग्राहक पाहुना आउने गेटमै हामीले गर्न पर्ने के के हो होइन, ग्राहकले पालना गर्न पर्ने काम कर्तव्य के के हो, त्यो हामीले सबै त्यो सूचना पार्टीमै टाँसेका छौँ होइन। अब कतिपय त्यो सूचना पार्टी टाँसेर अब त्यो त्यहाँ पढ्ने भित्र गएर अब त्यो खालको व्यवहार नगर्नेलाई त भन्नु केही छैन होइन, मान्छे चेतनशील प्राणी हो। त्यही भएर पनि हामीले त्यसको लागि हामीले सूचना पार्टी नै हामीले जुन इन्ट्रान्स उसमा नै हामीले के अरे टाँसेका छौँ। हामीले गर्नुपर्ने काम कर्तव्य अधिकार र त्यहाँ आउने पाहुनाहरूले गर्ने काम कर्तव्यको बारेमा हामीले हाम्रो त्यो जुन प्रवेशद्वारमा नै हामीले एउटा सूचना पार्टी टाँसेका छौँ।
हजुर, जस्तो सञ्चालकहरूबाट नै कति धेरै दुर्व्यवहार भयो, जस्तो काम हामीलाई पैसा दिएन होइन, अथवा सञ्चालकबाटै हामीलाई दुर्व्यवहार भयो भन्नेहरू पनि आउँछन् बहिनीहरू होइन?
अब यो यस्तो छ, यो सञ्चालक यो हाम्रो चाहिँ पोखरा लोकदोहोरी रेस्टुरेन्ट व्यवसायी सङ्घ यो सञ्चालकको भन्ने परेको छ हाम्रो श्रमिक भाइ बहिनीहरूलाई, त्यो चाहिँ होइन। जस्तै कोही चाहिँ तपाईँहरूको जस्तै यो मिडियामा आउने, जस्तै यो के अरे यो श्रमिकको बारेमा कुरा गर्ने त्यो क्षेत्रसम्म पुगेको छ। त्यहाँ चाहिँ अनि ल नाम दिनुहोस् न त, हामी हाम्रो भित्रको कहाँ कहाँ हाम्रो संस्थामा अब त कुन कुन दोहोरीले उहाँलाई पारिश्रमिक दिएको छैन भन्दा नभनिदिने, जस्तै तपाईँहरूलाई भन्नुहुन्छ नि नाम दिनुहोस्, त्यो भन्दाखेरि डराउने नभन्ने। त्यो समस्या त्यसरी त हामीले समस्या त्यो निराकरण गर्न सकिन्न। तर हाम्रोमा आएको जस्तै कुनै कुनै त अझै श्रम कार्यालयमै पुगेको, त्यहाँ पनि श्रमको सरहरूले हामीलाई बोलाएर, सञ्चालकलाई बोलाएर, त्यहाँ कार्यरत कर्मचारीलाई बोलाएर र हाम्रो संस्थाको तर्फबाट हामी गएर पनि त्यसको लागि सहजीकरण गरिरहेका छौँ।
मेरो नाम चित्रबहादुर गुरुङ, म स्पा एसोसिएसन नेपालको सेक्रेटरी।
स्पा नेपालभरिको नै हाम्रो यहाँ कास्कीमा चाहिँ कति छन् सदस्य?
नेपाल हजुर। लगभग हाम्रो रेकर्डमा चाहिँ अब स्पा भनेर दर्ता भएको स्पाहरू चाहिँ लगभग लगभग 170को हाराहारीमा छौँ हामी। होटलभित्र पनि छ, रिसोर्टभित्रहरू छ, विभिन्न किसिमका 3 स्टार, 4 स्टार, 5 स्टार लेभलका अब रिसोर्टभित्रहरू पनि छ। त्यो सबै समेटेर चाहिँ हामी लगभग लगभग पोखरा र यो आसपासको रिसोर्टहरूको सबै काउन्ट गर्दाखेरि चाहिँ हामी लगभग लगभग 170देखि 80को हाराहारीमा हामी छौँ।
हजुर,
केही सङ्ख्या बढ्न पनि सक्छ अहिले पछिल्लो समयमा।
स्पा भन्ने बित्तिकै एउटा यस्तो हिलिङ गर्ने टुरिस्टलाई होइन, अनि त्यसपछि गएर एउटा आनन्द, एउटा मान्छे रिल्याक्सेसनको लागि गर्ने एउटा चाहिँ यो चाहिँ के भन्छ एउटा औषधि जस्तोसँग पनि रिलेटेड हुन्छ स्पा चाहिँ होइन।
एकदम हजुर, हो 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 हो, एकदम एकदम एकदम
यति भन्दै गर्दाखेरि चाहिँ अब धेरै केसेसहरू चाहिँ अब स्पाबाट कति धेरै अन्डर एजको नानीहरू काम गरिरहेको, त्यसपछि गएर तलब नपाएकोहरू पनि छ।
हो हो
यति राम्रो ब्युटी भइरहेको सेक्टरमा चाहिँ अब यस्तो खालको अलिकति कुरूप दृश्य पनि छ।
हो हो।
यसलाई चाहिँ अब तपाईँ एज एन एसोसिएसनकै मान्छे हुनुहुन्छ, तपाईँ आफैले पनि सञ्चालन गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी तपाईँहरूले हेरिरहनु भएको छ?
स्पा थेरापीसँग चाहिँ सम्बन्धित हो यो।
यो एकदमै चाहिँ यो हाम्रो पूर्वीय दर्शनमा चाहिँ एकदमै चाहिँ राम्रो उपचार विधि हो यो चाहिँ। यो अहिले चाहिँ यो यसको महत्त्व बुझेर चाहिँ अहिले चाहिँ पश्चिमाहरूले चाहिँ यसलाई चाहिँ अहिले अनुसरण गरिराखेका छ। र यो चाहिँ थेरापी भनेको चाहिँ यो बडी र माइन्ड दुइटैलाई चाहिँ एकदमै रिल्याक्सिङ बनाउने, रिफ्रेसिङ गराउने। अनि तनावमा बस्ने मान्छेहरू जस्तै अब चाहिँ ब्याङ्किङ सेक्टरका मित्रहरूदेखि लिएर हरेक किसिमको चाहिँ अहिलेको चाहिँ बिजी लाइफमा एकदम तनावपूर्ण वातावरणमा काम गर्ने चाहिँ मान्छेहरूको लागि चाहिँ यो अत्यन्तै आवश्यक चिज हो। यो अत्यन्तै थेरापी, यो पारिवारिक हिसाबले बाउ आमा छोराछोरी सबै पारिवारिक हिसाबले आएर चाहिँ सेवा लिने चाहिँ चिज हो यो। तर पछिल्लो समयमा के भयो भन्नु होला भने चाहिँ कुनै कुनै गलत तत्त्वहरू त्यहाँभित्र छिर्यो, त्यसले गर्दाखेरि चाहिँ सिङ्गो चाहिँ यो एकदमै राम्रो चाहिँ पेसालाई नै अलिकति चाहिँ धमिलो पारिदिने, अलिकति चाहिँ यसलाई बदनाम पारिदिने खालको चाहिँ अलिकति चाहिँ प्रवृत्ति त्यो बढेको छ। त्यसलाई चाहिँ हामी एसोसिएसनको तर्फबाट चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामी शुद्ध चाहिँ स्पा, मसाज अथवा चाहिँ थेरापी, यो आयुर्वेदसँग चाहिँ सम्बन्धित चिज, यो यसलाई चाहिँ कसरी चाहिँ विशुद्ध तरिकाले चाहिँ राम्रो कानुनको चाहिँ मर्यादामा रहेर कानुन पालना गरेर त्यो तरिकाले चाहिँ जान सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकदमै चाहिँ होमवर्क गरेर विभिन्न किसिमको चाहिँ संस्था हाम्रो साथीहरू संस्थाको तर्फबाट हाम्रो व्यवसायी साथीहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ अब आचार संहिताहरू चाहिँ यो गर्न हुने, यो गर्न नहुने भन्ने किसिमको चाहिँ आचार संहिताहरू पनि हामीले चाहिँ बाँडेर यो तरिकाले चाहिँ गरौँ है भन्ने चाहिँ किसिमको चाहिँ पछिल्लो समय चाहिँ हामीले चाहिँ प्रयास गरेका छौँ। अब सम्भवतः हामी चाहिँ यसलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको चाहिँ हाम्रो यो पेसाभित्र चाहिँ अवाञ्छित किसिमको क्रियाकलापहरू हामी गर्न दिँदैनौँ। कुनै पनि गलत मान्छेहरू, गलत तत्त्वहरू चाहिँ छिटै पैसा कमाउँ र अलिकति छिटै चाहिँ माथि जाउँ भन्ने चाहिँ मान्छेहरूले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको क्रियाकलापको चाहिँ पैसा कमाउने क्रियाकलापको कुनै नाम हुँदैन र स्पालाई चाहिँ जोडेर बदनाम गर्ने किसिमको चाहिँ क्रियाकलाप भएको छ। त्यसलाई चाहिँ हामी छिट्टै चाहिँ हामी अनुगमन गरेर त्यसलाई चाहिँ हामी दुधको दुध पानीको पानी छुटाउनेमा हामी छौँ।
हजुर दाइ, अब जस्तै यो त पटक पटक नै आइरहेको इस्यु छ होइन, अब धेरै धेरै नै लामो हिस्ट्री छ होइन, आइरहेको इस्यु छ। अब योभन्दा अगाडि तपाईँहरूले कसैलाई कारवाही गर्नुभएको होइन, त्यस्तो थाहा पाएर तपाईँले एग्री गर्नुहुन्छ नि त यो छ भनेर होइन, सो त्यस्तो कारवाही गर्नुभएको त्यस्तो इक्जाम्पल अहिलेसम्म छ?
यस्तो छ, अब हामी पनि व्यवसाय गर्ने एउटा व्यवसायीको चाहिँ छाता सङ्गठन हो। अब हामी आफै चाहिँ कारवाही गर्ने निकाय हामी होइनौँ। हामीले चाहिँ सम्बन्धित निकायलाई चाहिँ सम्बन्धित प्रशासनलाई, पुलिस प्रशासनलाई चाहिँ हामीले चाहिँ जानकारी गराइदिने, सूचना दिनेसम्म चाहिँ हामीले गर्न सकेछौँ। हामी आफै गएर चाहिँ अब कारवाही गर्ने चाहिँ हाम्रो अथोरिटी हुँदैन। त्यो किसिमले कुनै पनि ठाउँमा चाहिँ त्यस्तो कानुनभन्दा विपरीतका कुराहरू भइरहेको गतिविधि पायौँ भने पक्कै पनि हामी चाहिँ प्रशासनलाई चाहिँ जानकारी र सूचना दिन्छौँ। हामी मर्यादित गर्ने, आफ्नो पेसा व्यवसायलाई चाहिँ कसरी हुन्छ राम्रो, सभ्य र मर्यादित बनाउने प्रयासमा चाहिँ हामी रहन्छौँ।
मेरो नाम सुनिल गुरुङ, म के अरे डान्स बार एसोसिएसनको अध्यक्ष, सञ्चालक रोयल गोर्खा प्यालेसको।
अहिले कति छन् दाइ हजुरहरूको संस्थामा मेम्बर?
संस्थामा 11जना छ, 11वटा संस्था छ लेक साइडमै मात्रै
तर कति एफिलिएटेड कम्पनीहरू चाहिँ डान्स बारहरू चाहिँ कतिजना हुनुहुन्छ?
11वटा छ।
जम्मा 11वटा हो? ए ओके ओके हुन्छ।
जम्मा 11वटा।
सो डान्स बारकै कुरा गर्दाखेरि जस्तो यहाँ पनि अगाडि भइहाल्नु होइन, अब अलिकति यसलाई सुरक्षित भनौँ न, स्पेसली अन्डर एजको नानीहरू काम नगर्ने होइन, त्यो खालको इन्भाइरोमेन्ट चाहिँ तपाईँहरूले कसरी यसलाई हेरिरहनु भएको छ?
हजुर हजुर। होइन, हामीले त अहिले त्यो पक्का त तपाईँको आइडेन्टिटी कार्ड पनि कति नागरिकता हेरेर, तपाईँको नागरिकता नभएको खण्डमा जन्म दर्ता हेरेर पक्का तपाईँको 18 वर्ष पुग्यो, तपाईँको नागरिकता तपाईँको 16 वर्ष नै निकाल्न मिल्दो रहेछ, हो कि होइन? त्यसमा पक्का तपाईँको 18 वर्ष पुगे माथि हामीले काममा राखेका छौँ। त्यही भएर कुनै कुनै चाहिँ अब साथीभाइले एउटाले गर्दा सबैलाई मुछेको कारणले गर्दाखेरि मैले चाहिँ अनुगमन हुनुपर्छ भन्ने कारण हो। एउटाले गल्ती गर्दा सबैलाई मुछिदिएको हुन्छ नि त समग्रमा, हो कि होइन? मैले मात्रै राम्रो गरेको छु भनेर नि भएन। अब मैले मेरो काम मेरोमा सबै ठिक छ, मैले सबै नियमको पालना गरेको छु भनेको छु। मैले कुनै कुनै अनुगमन गऱ्यो भने कुनै कुनै साथीभाइले कोहीले अन्डर एजको राखिदिएला, म जाँदाखेरि ठिक छ भन्ने, हो कि होइन? तपाईँहरू जाँदाखेरि अन्डर एजको राखिदियो भने भोलि म चाहिँ नराम्रो हुन्छ नि त। त्यही कारणले कुनै कुराको अनुगमन गरिदिनु पऱ्यो भन्ने कारण मेरो।
यति भन्दा भन्दा नि कति ठाउँमा चाहिँ अब अहिले पछिल्लो क्रममा पनि केसेसहरू आइराख्ने भनेको धेरै जसो अब डान्स बारमै काम गरिरहेको अथवा भनौँ न यही क्षेत्रमै गरिरहेको नानीहरू नै आइरहनु भएको छ, जो चाहिँ पीडित भएर आउनु भएको छ नि त, 6 महिना तलब नपाएको, अब दुर्व्यवहार भएको होइन, अथवा जबरजस्ती गएर काम गर्नुपर्ने, अघि पनि प्रहरी सरले पनि भन्नुभयो होइन, सो त्यसलाई चाहिँ कसरी
होइन न, तपाईँको पहिलाको हिसाबमा अहिलेको हिसाबमा त्यो धेरै फरक छ। पहिला पहिला त्यो सिस्टम थियो होला, तपाईँको अहिलेको त्योमा धेरै चेन्ज भएको छ। पनि कुनै कुनै एउटा कुनै कुनै डान्स बारले गर्दा कोहीलाई स्टाफलाई तलब नदिने, कोहीलाई कुनै कुरामा म आफै गएर पनि सचेतन गराउनु गरेर ल्याएको छु। कोही कोही नानीहरूले तलब पाएन भनेका छन्, कोही कोहीले के साहुले यस्तो गर्यो भनेका छन् होइन। त्यो कुरामा मैले आफै गएर सचेतन गराउँछु, आफै गएर मैले बैदामा गएर नि केस गर्नुहोस्, महिला सेलमा गएर तिमीहरूले यस्तो केस गर्नुहोस्। कुनै कुनै होइन नि त कम्पनीले अब चलेन, पैसा दिएन नानीहरूलाई भन्ने कुरो पनि भएको छ। त्यो कुरामा मैले एउटा माध्यम पनि सिकाइदिएको छु उनीहरूलाई, यस्तो गर्दाखेरि तिमीहरूलाई फाइदा हुन्छ हो कि होइन। कतै पुलिसमा तपाईँहरूले एउटा महिला जिल्लामा महिला सेलमा गएर उजुरी गर्नुहोस्, बैदामा गएर उजुरी गर्नु त कानुन हिसाबमा त जानु पऱ्यो नि त, श्रममा गएर उजुरी गर्नुहोस् भनेको छु मैले त।
भनेपछि कुनै पनि समस्या छैन त अहिले?
अहिले खासै त्यस्तो समस्या कुनै मैले त्यही भने त समस्या त छैन भने त छ, तपाईँले कुनै कुनै अनुगमन गरिदियो भने सबै कुरो ठिक छ म पनि भन्दैन, अघि मेरो मात्रै ठिक छ भन्ने कुरो नि भएन। कुनै कुनै साथीभाइले कुनै कुनै उमेर पुग्यो नराख्दा, कसले तलब नदेला, कुनै कुनै स्टाफले, स्टाफ पनि कस्तो काम गर्नेको व्यवहार हेरेर हुन्छ कि कुनै कुनै तपाईँको हुन्छ नि स्टाफहरू दुई दिन आयो त्यहाँ काम छोडिदिएर उसको एउटा हामीले एग्रिमेन्ट पेपर गरेको हुन्छौँ, नियुक्ति पत्र दिएको हुन्छौँ, त्यो अनुसार त उसले कम्पनीको नियमअनुसार उसले त काम त गर्दैन पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त। अब उसले तपाईँको त्यो नियुक्ति पत्र दिने, त्यहाँदेखि दुई दिन काम छोड्यो, दुई दिनमा मेरो तलब लियो भने त त्यो कम्पनी हितअनुसार कहाँबाट काम नगरेपछि उसले त त्यो त नपाउने भयो, के कसो भन्नुहोस् त। त्यसको विषयमा कोही कोहीले त्यो विषयमा नि होला उसले तलब पाएन भन्ने कुरो हो, नत्र त प्रायः जसोले तलब दिइराखेको हुन्छ।
यसमा अन्त्यमा चाहिँ जस्तो अब यहीलाई नै अलिकति अब सुरक्षित, अब यहाँ धेरै शब्द उठ्यो होइन, किनभने केसेसहरू भएकै कारणले गर्दाखेरि चाहिँ यहाँ समस्या छ है भन्ने कुरा भइरहेको हो नि त दाइ।
हजुर।
अब यसलाई चाहिँ राम्रो बनाउन अब अलिकति सुरक्षित, किनभने हामीले हेर्दाखेरि यो इस्यु त अब आइरहिरहेको छ नि त होइन, तपाईँहरूले भनिरहनु पनि भएको छ, तर यो पीडित एउटा प्रहरीकोमा पुग्ने घटना पनि भइ नै रहेको छ। सो अब यसलाई चाहिँ के गर्ने?
तपाईँको हामीले चाहिँ सबैलाई त्यो हाम्रो जुन एसोसिएसनमा छ हामीले बारम्बार मिटिङमा भनिराखेको छ, जुन आफ्नो स्टाफलाई जब मर्यादा भएर रेस्टुरेन्ट चलाउनु पऱ्यो, यो नियमहरूको फलोअप गर्नु पऱ्यो, तर स्टाफ बन्द भएपछि कम्पनीले आफ्नो स्टाफलाई घरसम्म पुऱ्याउने जिम्मा हो। त्यो पछि ऊ कहाँ जान्छ के गर्छ उसको पर्सनल लाइफको कुरा हो, हो कि होइन भन्नु न। हामीले उसलाई त्यो कम्पनीबाट काम गर्दा उसलाई घरसम्म पुऱ्याउने हाम्रो जिम्मा हो। त्यो भित्र के हुन्छ कसो हुन्छ, अब भोलि ऊ दिउँसो कहाँ जान्छ के गर्ला होइन, ऊ कहाँ गएर रमाइलो गर्ला, त्यो त उसको पर्सनल लाइफ हो नि त। त्यहाँ गएर हामीले किन घुमिस् किन गइस् भन्ने कुरो नि मिलेन।
व्यवसायीहरूले एक दुईवटा व्यवसायका कारण व्यवसायकै बदनाम भएकोमा चिन्ता व्यक्त गरेका छन्। साथै कम उमेरका बालबालिकाको प्रयोगमा कडाइका साथ निषेध गरिएको बताउँदै यस क्षेत्रलाई सुरक्षित बनाउन आफूहरू प्रतिबद्ध रहेको बताए। वयस्क मनोरञ्जन क्षेत्रमा काम गरिरहेको बालिका, महिलाको अवस्था र यसको लागि भइरहेको प्रयासबारे हामीले अधिवक्ता तथा राइट फर चिल्ड्रेनकी लिगल एडभाइजर कुञ्जनी परियारसँग कुराकानी गरेका छौँ।
मेरो नाम कुञ्जनी परियार प्यासी, म राइट फर चिल्ड्रेनको कानुनी सल्लाहकार। विशेष गरेर यो वयस्क मनोरञ्जन क्षेत्रमा हेर्दाखेरि हामीले श्रम शोषणको घटनाहरू अलिक बढी देख्छौँ, यौन शोषणका घटनाहरू पनि बढी मात्रामा आइरहेको हुन्छन् भने बेसिक श्रम कानुनको पनि पालना नभएको कम्प्लेन चाहिँ उहाँहरूले गर्नुहुन्छ। त्यो बाहेक पहिलाको तुलनामा सुधार हुँदै गएको पनि हामी देख्छौँ, किनभने यो निरन्तर रूपमा हामीले विभिन्न सङ्घ संस्थाहरू त्यसपछि आएर सरकारी निकायको इनिसिएटिभ चाहिँ छ, तर अझै पनि थप म चाहिँ यसमा अनुगमन चाहिँ हुन आवश्यक छ, किनभने विगत केही समयमा एक महिनामै हामीले हेऱ्यौँ भने थुप्रै बालबालिकाहरूलाई चाहिँ यो वयस्क मनोरञ्जन क्षेत्रबाट उद्धार गरिएको छ, स्पा, डान्स बार होइन लगायतको क्षेत्रहरूबाट, खाजाघर लगायतको क्षेत्रहरूबाट। र अहिले हामीले गरिरहेको इनिसिएटिभ हेर्ने हो भने हामी चाहिँ विभिन्न सरकारवाला संस्थाहरू, चाहे त्यसमा रोजगारदाता हुनुहुन्छ, श्रमिक हुनुहुन्छ वा अन्य सरकारी निकायहरू हुनुहुन्छ, उहाँहरूसँग निरन्तर परामर्शमा अहिले हामी यो सबै वयस्क मनोरञ्जन क्षेत्रको लागि हुने आचार संहिता चाहिँ निर्माणको अन्तिम प्रक्रियामा छौँ र त्यो चाहिँ अब छिटै नै जिल्ला प्रशासन कार्यालयबाट अनुमोदन भए पश्चात कार्यान्वयन हुन्छ नै। विशेष गरेर कानुनले वयस्क मनोरञ्जन क्षेत्रमा 18 वर्षभन्दा कम उमेरका बालबालिकाको प्रयोगलाई कम्प्लिटली निषेध गरेको छ, तर व्यवहारिक रूपमा हेर्दाखेरि अझै पनि 18 वर्षभन्दा मुनिका बालबालिकाहरू यो श्रममा हुने जोखिममा हुने र यौन शोषणको पनि जोखिममा छन्। यसको न्यूनीकरणका लागि त कानुनको प्रभावकारी कार्यान्वयन भए नभएको अनुगमन गरिनुपर्छ नियमित रूपमा। त्यो बाहेक चाहिँ जो परिवार हुनुहुन्छ उहाँहरूलाई सचेतना, बालबालिकाहरूलाई सचेतना र परिवार विशेष गरेर हेर्ने हो भने लै लैमा पनि यो पेसामा अथवा यो क्षेत्रमा आइरहेका छन् बालबालिकाहरू, त्यसैले गर्दा उहाँहरूलाई चाहिँ निरन्तर रूपमा काउन्सेलिङ, निरन्तर रूपमा सचेतना कार्यक्रम पनि आवश्यक छ र त्यो चाहिँ हामीले निरन्तर पहल गर्नुपर्छ भन्ने लाग्छ।
हस्त, यससँगै हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तमा प्रयासको अर्थ कोसिस गर्नु हो।
यस कार्यक्रम मार्फत वयस्क मनोरञ्जन क्षेत्रलाई सुरक्षित बनाउनु र महिला किशोरीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो प्रयास हो। प्रयासको अर्को श्रृङ्खलामा हामी फेरि भेट्नेछौँ। नमस्कार।